अनु सबैभन्दा पहिला यहाँ उद्धार भएको अनुको हो नि, उदयपुर जिल्लाको यहाँ यो ठाउँमा। अनुपछि मिना, मिनापछि कविता, अनु र मिना कविता, अनु परियार, मिना तामाङ र कविता तामाङ, तिनैजना 8-8मा पढ्ने बराबरी उमेरको ब्याजी भनौँ न। महिनाले मात्र जेठो कान्छ होला, नभए तिमीहरू सँगसँगै उमेरको,
क्लास चाहिँ सँगै हो, कविता अलि एज होला
क्लास चाहिँ सँगै, स्कुल फरक होइन। तर तिनजनामा सबभन्दा धेरै तिमीहरू त पढ्न जान त पाइरहेको थियो नि त, पढ्न नजान नपाएको कविता तामाङ। किन? उसको बिमारी थियो, ओपन हार्ट सर्जरी गरेको थियो, अनि ऊ पछिबाट पनि बिरामी भयो, अर्को बिमारी लगायत उसले स्कुलै जान पाएन।
बिमारी थियो।
अहिले स्कुल जान यति रहर आउँछ, स्कुल जान्छ। र अहिले पनि साँच्चै भन्ने हो भने मिना र अनुभन्दा कविता जान्ने छ। मैले कहिलेकाहीँ म यसो तिमीहरूलाई टेस्ट गर्छु नि त, तिमीहरूलाई म्यासेजमा टेस्ट गर्छु, कतिको लेख्छौ कतिको उछौ भनेर म टेस्ट गर्छु। त्यो मध्येको चाहिँ कविता तामाङ कडा छ, उसले म्यासेज गर्नु पऱ्यो भने इङ्ग्लिसबाट बट्टङटङ राम्रो लेख्छ क्या, छिट्टो फर्काउने राम्रो लेख्ने गर्छ। त्यो भएको कारणले अनुले हिजो दुःख पाएको हिसाबले त्यो स्कुलमा सबै कुरा भएको छ, खतरा पढ्न पर्यो।
हस्,
खतरा पढेर के गर्ने?
अब त्यो पढ्नुपर्छ राम्ररी, अन्त
के भन्ने अरे?
पढ्नु पऱ्यो राम्ररी भनेको।
त्यति मात्र गर, पढेर राम्रो भएर चाहिँ यत्रो सहयोग गर्ने सम्पूर्ण तिमीले अब त देखेको छैनौ। अब भिडियोमा त सबै हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको नाम हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ सेवा गर्नु पर्यो नि त, उहाँहरू पनि बुढो हुनुहुन्छ।
म पनि यसरी नै सेवा गर्दै हिँड्ने काम गर्ने पछि।
अनि त्यो गर्नको लागि त अब पढ्नै पर्यो नि त, पढेन भने त कसरी सेवा गरिन्छ त? कि सिधै छिर्ने उतातिर, ओ के अरे कुवेत बराइन
होइन,
जाने कि युके अमेरिका जाने भन न। पढियो भने युके अमेरिका गइन्छ, कता जाने, कता जाने मन छ?
त्यो अब पछि नै
टुप्पी कसेर यसरी पढ्यो भने, यस्तो टुप्पी कसेर पढ्यो भने, अब जागिर खायो भने यहीँ खाइहालियो, नेपालमा त त्यति जागिर छैन हेर।
कुवेत बहराइन जानु पनि त अहिले त पढ्नै पर्छ।
अनि अलिक टुप्पी कसेर पढ्यो भने कोरिया, अलिक ठुल्ठुलो देश जान पाइन्छ हेर, नत्र भने त अन्त त्यस्तैतिर हो। अनि अब यत्रो दर्शकहरूको मन जित्न, दर्शकहरूलाई सहयोग गर्न, आफै पनि सहयोग गर्न त पढ्न पर्यो टुप्पी कसेर, हो कि होइन?
हो।
तर तिम्रो टुप्पी नै छैन क्या र, अब टुप्पी नभएपछि के कसिदिने त? अब एकै ठाउँ एक मुष्टो पारेर कस्नुपर्छ जस्तो छ।
छाइ छाइ टुपी।
अनि खोइ अब के प्रश्न गरौँ त?
के भयो, कस्तो प्रश्न?
जस्तो भए पनि म गरौँ नगरौँ?
खै खै आयो भनेको आइहाल्छ न।
उत्तर आउँछ आउँदैन? आउँदैन?
खै कस्तो प्रश्न सोध्नुहुन्छ त्यो?
म त सोधेपछि खत्रै सोध्छु नि,
नआउने सोध्नुहुन्छ तपाईँ, अस्ति नै थाहा।
हो र? भनेपछि तिमीलाई नसोध्दै हुन्थ्यो भन्ने भइरहेछ, मलाई थाहा भइरहेछ।
होइन, नआउने सोध्नुहुन्छ तपाईँ।
र दर्शकबिन, यतिखेर चाहिँ हामी अनुसँगको कुराकानी तपाईँहरूमाझ राखिरहेछौँ र अनुको अब हामीले सम्झाइ पनि रहेछौँ। अनुको भिडियो हामीले धेरै समयपछि आज यहाँ आएको छौँ। देशैभर चुनावी माहौल को एकदम रणघना छ होइन। यतिखेर चाहिँ जेनजीको आन्दोलन, जेनजीको पुस्तापछि हुने यो आइरहेको चुनावमा चाहिँ होइन, अहिले तपाईँको देशैभर चाहिँ अब कसले बाजी मार्ला भन्ने कुराहरू पनि छ। र अब नेताहरूदेखि लगायत सम्पूर्ण अस्तिसम्म भोटको पछि र अहिले कसले कसलाई जित्ला र कहाँ विजय जुलुस मनाउलामा हुनुहुन्छ। तर यस्तै यस्तै गाउँघरमा भोका नाङ्गा बसेको भाइ बहिनीहरू या बुढापाका वृद्धहरूदेखि लगायत सम्पूर्णहरूको चाहिँ अहिले यसो जाँदाखेरि नमस्ते हजुर हामीलाई भोट चाहियो मात्र भन्ने हो। त्यहाँदेखि जितिसकेर गएपछि पनि खासै यस्तो अवस्थामा हुनुभएको व्यक्तिहरूलाई चाहिँ खासै नहेरेको देखिन्छ। र हामीलाई अझै पनि कस्तो खालको चाहिँ सरकार चाहियो, एनी how जोसुकैले जितेर गयोस् क्या, मेरो चाहिँ एउटा कुरा, जोसुकैले जितोस् होइन, जुनै दलको नेताहरूले जितोस्, तर उहाँहरूको प्रस्ताव कस्तो लानुपर्छ भने जम्मा जम्मी नेपाली जनतालाई चाहिएको 5 थरी मात्र, अरू केही पनि चाहिए आउँदैन, केही नै दिनु पर्दैन नेपाली जनतालाई। यो जग्गा जमिन पनि सरकारीकरण गरे हुन्छ, हरेक कुरा सबै गरे हुन्छ, मान्छेलाई धन सम्पत्ति पनि जाने होइन। यो काँचो शरीर हो होइन, जो पनि मर्छ। अब धनी सुत्ने पनि त्यही माटोमा हो, गरिब सुत्ने पनि त्यही माटोमा हो, मरेपछि जाने घाटैमा हो। हेर्नुहोस् है, कसैलाई चाहिँ अब धनीलाई चाहिँ सुनको बाकसमा हालेर स्वर्ग लग्दैन होला, र गरिबलाई चाहिँ लगेर उता सुँगुरको खोर जस्तो गुमा लगेर फाँक्दैन होला। जानै एकै ठाउँमा हो, घाटैमा हो, सुत्ने माटैमा हो, मरेपछि जाने घाटैमा हो। त्यो भएको हिसाबले गर्दाखेरि नेपाली जनतालाई चाहिएको भनेको गाँस, बास होइन, स्वास्थ्य, शिक्षा, रोजगारी
ठुलो बा, तपाईँले भोट दिनुभएको कि क्या हो?
हो। भोट दिएको त्यही भएर यहाँ भन्दैछु, हेर यो भोट दिएँ मैले, यहाँ नङ्ग्रामा यस्तो छ, ठुलोबा दिनुभयो भनेर अनुले सोध्यो, दिएको। तर मैले दिएको भोटको सदुपयोग होस्, म त्यही कुरा भन्दैछु। गाँस, बास, स्वास्थ्य, शिक्षा, रोजगारी, यी 5वटा कुराको ग्यारेन्टी गर्नुहोस् सरकारमा जाने हुने सम्पूर्णले, जो जो जहाँ जहाँबाट जितेर जाँदै हुनुहुन्छ, जो जुन दलको हुनुहुन्छ, यो कुरालाई लागू गर्नुहोस्। त्यति गरेपछि नेपाली जनताले सुख पाउँछन्, किनभने त्यति गर्न खासै गाह्रो छैन। मान्छेलाई भोक लागे घाँस खानै पर्यो, अब खाइरहेकै हो, त्यति कुरा गर्न सकिहाल्छ। बास भनेको सबैतिर सबैजना मिल्यो भने बास बस्नको लागि सबै ठाउँ बनाउन सकिन्छ, त्यो नसकिने कुरै छैन। शिक्षा सबैभन्दा अहिले उज्यालोको ज्योति नै शिक्षा हो। कतिपय अहिले पनि तपाईँको धेरैजना व्यक्तिहरू अशिक्षित भइरहेको छ। किन त? एउटा गरिबीको कारणले पढ्न सक्दैन। अर्को अहिले दर्जनौँ चाहिँ तपाईँको बच्चाहरू के छ भन्नुहुन्छ भने एक गरिबीको कारणले पढ्दैन, त्यहाँबाट जहाँ यातायातको सुविधा छ अनि त्यहाँबाट गाडीमा खलासी बन्ने जाने, त्यहाँ खलासी बन्न गइसकेपछि मिठो मसिनो खान पाइन्छ, त्यसपछिबाट पढाइ नै छोडिदिने। हेर्नुहोस् है, अनि एक त गाउँको अब त्यस्तै केटाहरूसँग लागेर होइन, अब कता कता जानै नपढ्ने यस्तो छ। अनि त्यो भएर उच्च शिक्षा छैन। र तपाईँको अर्को कुरा के छ भने बिरामी स्वास्थ्य, धेरै जस्तो धनीमानी मान्छेको त तपाईँको अब सबै ठाउँ होइन, एउटा बिरामी भयो भने तुको तु लगेर उपचार हुन्छ। जस्तै केपी शर्मा ओली हाम्रो पूर्व प्रधानमन्त्री दुई दुईचोटि किडनी फेरेर बाँच्नु भएको छ। त्यही ठाउँमा यदि श्यामबहादुर भुजेल बिमारी भयो, किडनी फेल भयो या अनु भयो भने हाम्रो बाँच्ने चान्स 0% छ, होइन, हाम्रो छँदै छैन।
छैन।
अहिले अनु ढल्यो या म ढलेँ भने हाम्रो 0% छ, होइन। र सम्पूर्ण नेपाली जनता यही भोट चाहिएकै जस्तो हिसाबले सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, सबैलाई सम्मान हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने छ भने तपाईँको यो पाँचवटा कुराहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँको त्यो नबजाउन आवाज आउँछ। त्यो भएको हुनाले अनि तपाईँको स्वास्थ्य, शिक्षा, अब शिक्षा पढ्न पायो भने होइन, र रोजगारी भनेको कुराहरू तपाईँको आफ्नै देशमा हामीले अस्ट्रेलिया, स्विजरल्यान्ड, अमेरिका होइनदेखि लिएर हरेक छन् त, अब धेरैवटा ठुल्ठुलो विकसित देशहरू, त्यस्तो बनाउनलाई नेपाललाई कुनै गाह्रो छैन। नेपाली एक भएर श्रम गर्ने, श्रमजीवी बन्ने हो भने यसको परिणाम तपाईँको 5 देखि 10 वर्षसम्म अवश्य आउँछ। यसको लागि तपाईँको कुनै पनि टेन्सनै छैन। हाम्रो यहाँ नजिक कत्रो कत्रो ठुल्ठुलो तपाईँको पहिला पहिलाको पालामा हुने उद्योगहरू छ, ती उद्योगहरू सञ्चालनमा छैन र विदेशी उद्योगहरूलाई भित्र्याएर विदेशी उद्योगहरू चलाउने र नेपालमा भइरहेको सरकारीकरण भएको उद्योगहरूलाई बन्द गर्ने चलन छ। त्यो उद्योगहरू पुनः सञ्चालनमा आयो भने तपाईँको यहाँको नेपाली जनतालाई रोजगार यहीँ हुन्छ र यहाँ तपाईँको विभिन्न थरीको नेपालमा अब कृषि गर्न सकिन्छ। चाइनामा तपाईँको त्यहाँको कृषि उत्पादन गर्ने भूगोल चाहिँ तपाईँको 5% हो क्या, नेपालमा 75% हो। तर हामी चाइनिज के खाइरहेको हुन्छौँ? टमाटर पनि चाइनिज खाएको हुन्छ, प्याज पनि चाइनिज खाएको। 5% भएको ठाउँमा चाहिँ त्यहाँको के अरे टमाटरदेखि लगायत तरकारीजन्य पदार्थहरू हामीले किनिदिनु पर्ने। 75% उत्पादन क्षेत्र भएको हाम्रो नेपालमा चाहिँ अलिअलि फलायौँ भने पनि बजार भाउ नपाएर तपाईँको बाटोमा फ्याँक्नुपर्ने यस्तो स्थिति छ नेपालमा। र अब काहीँ काहीँ भण्डारण खोलिदिने लगायत यहाँको हरेक कुरा उत्पादनहरूलाई जोड्ने गर्यो भने नेपाल भनेको सुन्दर देश हो, विश्वको नम्बर 1मा हुने। यहाँ धेरै खनिज पदार्थहरू निक्लिने ठाउँ हो, तेलहरू निक्लिने ठाउँ हो लगायत यहाँ हरेक क्या तपाईँको मनाङ मुस्ताङतिर त तपाईँको त्यो के के हरूदेखि लिएर थुप्रै चिजहरू छ भनेको छ होइन। र धेरै कुराहरू चाहिँ नेपालमा पाइन्छ। र नेपालमा तपाईँको धेरै जस्तो जडीबुटी तपाईँको यो औषधिहरूलाई बनाउनको लागि धेरै जस्तो जडीबुटीहरू पाइन्छ र त्यस्तो छ। त्यो भएको हुनाले हामी जहिले पनि निरन्तर हामीले उद्धार गरेको मान्छे भाइ बहिनीहरू र हामी केही नयाँ व्यक्तिहरूकोमा पुगि नै रहेको हुन्छौँ। र अनुलाई धेरै नभेटेको भएको थियो र अनुलाई हामी भेट्न आएको छौँ। र अनुको अब पढाइदेखि लिएर घरमा के कस्तो हुँदैछ भनेर हामी यहाँ नजिक बेला बेलामा भेट्न आइरहेको हुन्छौँ र यस्तै छ। र अनुको भाइ बहिनी चाहिँ यतिखेर खेल्न गएछ, कता गएछ गएछ। अनु पनि बिरामी भएर भनेकी छिन्। यो सरसफा चाहिँ गर्नुपर्छ अनु। अनि अब यत्रो तिमीलाई अब यो एक हिसाबले त अब पहिलाको घर हेरी त यो बङ्गाल नै भन्नुपर्छ होइन, धेरै राम्रो छ। त्यो तिम्रो भएको छ, राम्रो छ होइन। यसलाई घरलाई सरसफा गर। र अहिलेसम्म पनि हामीले किनभने यो घर बनाउनलाई धेर थोर सबैले सहयोग गर्नुभएको छ होइन। नेपालको 14 अञ्चल 75 जिल्लाको तपाईँको सबै ठाउँ देशैभर बस्ने व्यक्तिहरू दर्शकहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हामीले मनैदेखि सम्झिनुपर्छ, हृदयदेखि धन्यवाद पनि दिनुपर्छ। उहाँहरूको सन्च बिसन्चसँगै होइन, उहाँहरूको स्वास्थ्य लाभसँगै के भन्न चाहन्छौ अहिले पनि?
सम्पूर्णले गर्दाखेरि मेरो घर बनेको छ। पहिला कस्तो थियो र अहिले कस्तो बनाएर हजुरहरूले सहयोग गरेर अहिले म यहाँसम्म आएको छु। सकेको घरमा काम गर्छु, भाइ बहिनीलाई स्कुल पठाउने काम गर्छु। हजुरहरूले गरेको आशमा कहिले अँध्यारो बन्न दिन्न। अनि आज चाहिँ सबैलाई सन्चै होला भन्ने आशा राखेको छु। मलाई पनि सन्चै छ, हल्का ज्वरो आएको हो। रासन किन्नुपर्ने।
रासन किन्नुपर्ने? रासन सकियो?
अस्ति 22 गते किनेको, आज एक महिना भयो।
सकियो? छैन?
छैन। म माथि आउन आँट्दै थिएँ, तपाईँ नै आउनुहुन्छ भनेर आज बसेको।
ए त्यस्तो भनेपछि अहिले रासन फाक्स भयो। के भयो अरे?
बिहान सक्यो।
बिहान सकियो। सकिनु भन्दा एक दुई दिन अगाडि पो भन्नुपर्छ त नि। अनि अरू के छ नयाँ नौलो?
अरू सबै ठिकै छ, नयाँ नौलो सबै ठिकै छ। स्कुल अहिले बिदा भएको छ। स्कुल 25 गतेदेखि लाग्छ अनि फाइनल इक्जाम चैतमा हो।
अनि अरू भन्दा पनि होइन, त्यो स्कुल अब जानुपर्छ, फाइनल इक्जाम चैतमा। यो अब घर चाहिँ अर्कोचोटिबाट एकदमै क्लियर हुनु पर्यो।
हुन्छ।
त्यो भाइ र बहिनी कता कुद्दैछन् त्यो हेर्नु पर्यो। अनि बाहिर यतापट्टि त्यो खाली रहेको जग्गामा यसो अलिअलि खनखान पारेर साग सब्जी रोप्नु पर्यो। यो एकदम सफा हुनु पर्यो क्या। यो अगाडि अगाडि यस्तो यस्तो यो फोहोर हुनु भएन क्या।
हस्।
कम्तीमा अनुको घर आउँदाखेरि चडक्क देखिनु पर्यो घर जस्तै। कुरो बुझ्यो नि?
बुझेँ।
फोहोर भयो भने के हुन्छ ल भन त, के पढेको छौ तिमीले?
रोग लाग्छ।
कस्तो खालको रोग लाग्छ होला?
अब सरसफाइ गरेन भने यस्तै यस्तै फोहोरमा हुँदाखेरि रुगाखोकी लाग्ने अनि एउटाबाट अर्कोलाई सर्ने, त्यस्तो धेरै रोग लाग्ने।
अनि थाहा रहेछ त। अनि भोलि यो हेर त, झिँगा पनि अहिले आएको छ, अब गर्मी लाग्न थाल्यो अनि डेङ्गु लाग्छ हेर है।
डेङ्गु लाग्छ।
अब मच्छड आउँछ होइन, अनि त्यहाँबाट झिँगा आउँछ। यो झिँगा के हुन्छ भने यो फोहोर भएपछि फोहोरमा बस्ने, उतातिर गुमा टोइलेटहरूमा बस्ने, अनि सुइया र भातमा टक्क बस्ने भयो भने के हुन्छ?
रोग लाग्छ।
हो। अनि रोग लगाएर बिमारी भएपछि कसले उपचार गर्छ? हाँ भन न,
उपचार।
कसले उपचार गर्छ?
तपाईँ।
मैले? के भन्छ यो अनुले?
अनि के बिमार होइन, रोग नलाग्ने।
रोग आफैले ल्याउने गर्ने सफा होइन नि, सफा गर्दा त लाग्दैन नि त।
लाग्दैन, अब त्यो सफा सफा गर्दाखेरि पनि लाग्यो भने।
त्यो त अङ्कल उपचार गर्नेलाई छँदैछ, जेसुकै होस् भन्ने क्या।
अनि के अरे मैले ठुलो बाले होइन उपचार गरिहाल्नु छ, ए सफा सफा नगर्ने, रोग लागे पनि ठुलो बा छँदैछ नि भनेर हो।
होइन, त्यस्तो होइन, होइन, सके सफा गर्ने अनि त्यहाँदेखिको पछि बिरामी त भइहालिन्छ, पछि कुनै बिरामी ज्वरो आइहाल्यो भने
अनि ठिक छ, त्यो त अटोमेटिक हुने रोगहरूमा त छँदैछ, तर यो सरसफाइ भएन भने, अब गर्मी पनि लाग्यो, सरसफाइ भएन भने रोग लाग्छ है।
यस्तोमा चाहिँ होइन।
डेङ्गु आउँछ, मच्छड आउँछ, यो फोहोर हुन्छ। सुग्घर सफामा चाहिँ एनी how यति खतरा हुनु पर्यो नि। मानिलिउँ अनुले त के साह्रो घर टल्काएको भन्ने होस् क्या। ओके, कस्तो होस् अरे?
अनुले त के साह्रो घर टल्काएको।
मान्छे पनि राम्री, मान्छे जस्तै घर पनि राम्रो, त्यस्तै घर सफा टल्काइ पनि राम्रो भन्ने कहिले हुन्छ होला भन त, ठ्याक्कै भन त मलाई।
भोलि।
भोलि? भोलि एक दिन मात्र हुन्छ कि सधैँ हुन्छ?
सधैँ हुन्छ।
भोलिदेखि म भोलि नै हेर्न आउँछु, त्यहाँदेखि सरासरी 5-6 दिन आउनु पर्यो, कतिको हुँदो रहेछ है त।
हस्।
म ट्राई हान्छु।
हुन्छ।